नेपालमा जुन गभर्मेन्टले सोलुसनको रूपमा अपनायो जुन प्रक्रियाहरू, ट्याङ्करमा कहीँ पानी बोक्ने, कहीँ के गर्ने होइन, अनि तपाईँको कहीँ तत्कालीन प्रधानमन्त्रीले 500 ब्युटी वेल घोषणा गर्ने, मिडियामा पनि कुराहरू लाग्ने। त्यो टाइममा पनि म जुन संस्थामा 31 वर्षदेखि जागिर गरेँ सिँचाइ विभागमा, त्यो सिँचाइ विभागलाई पनि अमुक भएको जस्तो मलाई अनुभव भयो। यो वाटर रिसोर्समा काम गर्ने कर्मचारीहरू पनि त अमुक भए जस्तो लाग्यो, किनभने यो पोलिटिकल बडीको मात्रै समस्या होइन, हाम्रो टेक्नोलोजिकल टेक्नो ब्युरोक्रेट्सहरू के देखिरहेको छ, खोइ सल्युसन त यसको। अब कारण त हो यो 10, 20, 25 वर्षमा हरेक साल प्रधानमन्त्रीहरू चेन्ज हुँदै गयो, कुनै कर्मचारीको सुन्दैन, खालि सरुवा गर्नमा लाग्छ कर्मचारीहरूलाई, नीति निर्माण लागू गर्दैन। यसै सन्दर्भमा म भन्न चाहौँला कि एकचोटि हामीलाई एउटा कन्जम्प्टिभ पछि म भनौँ न, जब पानीको अभाव हुन्छ त हामी कन्जम्प्टिभ युज प्रोसेस हुन्छ, मतलब सर्फेस वाटर र ग्राउन्ड वाटर संयुक्त रूपमा युज गर्ने, जुन बेला पानी छ सर्फेस युज गर्ने र जुन बेला पानी छैन ग्राउन्ड वाटर युज भन्छ। जस्तै काठमाडौँमा हामी मेलम्चीको पानी लिन्छौँ र पानी नआएको दिनमा हामी डिप बोरिङबाट, हात्ती पम्पबाट या घर घरमा इनार खनाएछु, पानी नआएको दिनमा इनारको पानी लिन्छु, त्यो कन्जम्प्टिभ युज हुन्छ। सिँचाइ विभागले 1999मा करिब 2000तिर एडीतिर तपाईँको यो कन्जम्प्टिभ युजको स्टडी गराएको थियो र त्यो 53-54 सालतिर। त्यो टाइममा म सिन्धुलीमा डिईमा थिएँ। यो स्टडी मैले आफै कम्प्लिट गरेको थिएँ सिँचाइ विभागमा एज ए डिई बस्दाखेरि। अनि त्यो कम्प्लिट गरेर त्यसपछि मेरो पोस्टिङ भइहाल्यो, सिन्धुली जिल्ला सिँचाइमा गएँ। सिन्धुली जिल्ला सिँचाइमा केही दिनपछि तपाईँको म बस्दाखेरि हाम्रो दुईजना वरिष्ठ डाक्टर साहबहरू, एकजना त गुज्रिसक्नु भएछ, डाक्टर नागेन्द्रलाल कर्ण हुनुहुन्थ्यो र एकजना हाम्रो खेमराज शर्माजी होइन, खेमराज शर्मा सर आउनु पनि भएको थियो यो कार्यक्रममा। उहाँ दुवैजना जानुभएको थियो र यही मलाई सोध्नुभयो, महाजनजी तपाईँले सिँचाइ विभागमा बस्दाखेरि कन्जम्प्टिभ युजको स्टडी गर्नुभएको थियो, यसलाई अब लागू गर्नु पर्यो, यो क्लाइमेट चेन्जको यस्तै हो अवस्था, अब सर्फेसमा डिपेन्डेन्ट भएर बस्नु भएन भनेर मलाईसँग यो इन्टरभ्यू टाइपको पनि सबै जानकारी लिनुभयो र फर्दर केही बढाउने उहाँहरू उसमा लाग्नुभएको थियो। तर हेर्नुहोस् अब के भन्नु, अब 20 वर्ष 30 वर्ष बिजुली बितिसक्यो, कुनै प्रोग्रेस हुन सकेन होइन। त मेरो भनाइ के हो, अनि राष्ट्र यस्तो भोग्यो होइन। त्यसैले के छ कि यो धेरै कुराहरू छ यस्ता घचघचाउने जे कि लिटरेचरमा हाम्रो आउनु पर्यो कुराहरू होइन। अब एक प्रकारको अभाव देखे टेक्निकल डकुमेन्ट्सहरूको, अब नेताजीहरूलाई मात्रै गाली के गर्ने, जुनसुकै व्यक्ति संसद चुनेर अल अफ सेकेन्ड कुर्सीमा बसिहाल्छ, उहाँहरूलाई फिडब्याक हुँदैन। अब गाली गरेर भएन कि नेतालाई केही ज्ञान छैन, ऊ छैन, प्रोसेस नै त्यस्तै छ होइन। तर हामी पनि डकुमेन्ट त दिन सकेका छैनौँ त। हामी ब्युरोक्रेट्सले, हामी सम्बन्धित क्षेत्रको एक्सपर्टले एउटा डकुमेन्टेसन गरिदियो भने त नेताजीहरूले पिए मार्फत लगाएर पनि पढेर बुझेर एउटा गर्न सक्छ नि त। तर त्यो हाम्रो टेक्निकल बडीहरूको पनि कमजोरी छ, खालि पैसा कमाउनमा लाग्छ होइन। जो विद्वान छ विदेश भागिहाल्छ, जो।